मुकुमलुङबाट केबल कार हटेन भने, मुकुमलुङबाट राज्य हटेन भने, मुकुमलुङबाट चन्द्र ढकाल ब्याक हटेन भने, पदम चेन्जीलाई मात्र कालो मोसो होइन, जो जो ब्याक हट्दैन ती सबैले कालो मोसो दल्ने दिन अब आउँछ मित्रहरू, र गर्नुपर्ने स्थिति छ। हामी कति पनि कार्यक्रम सञ्चालिका बहिनी आरती नेम्बाङलाई र यो कार्यक्रमका सभाध्यक्षज्यू, ड्यासमा आसीन नेतागण र यो हलमा उपस्थित मुकुमलुङ आन्दोलनमा होमिएका सम्पूर्ण योद्धाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र संयुक्त पहिचानवादी मोर्चाको तर्फबाट जय मुकुमलुङ भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, स्वीकार होला। धेरै वक्ताहरूले बोलिसक्नु भएको छ। यति बेला हामी थुप्रै समस्याहरू बावजुद हामी हरेक खालको आन्दोलनमा अगाडि बढ्नुपर्ने स्थिति आएको छ। यो निर्माण अहिलेका सत्तारूढ काङ्ग्रेस र एमालेका झन्डै द्वितीयको सरकारले जो जनता, समुदाय, समाज भन्दा समुदायको हक हित भन्दा बाहिर गएर काम गर्न थालिसकेपछि देशभन्दा बाहिर गएर विकास र समृद्धितिर काम गर्नुपर्ने ठाउँमा भ्रष्टाचारले प्रश्रय दिएर कार्य गरिरहेको कारणले गर्दाखेरि आज विभिन्न खालका आन्दोलनहरू पनि उठिरहेका छन्। हामीले भन्दै आएका थियौँ मुकुमलुङमा केबल कार हुनु हुँदैन भनेर। अहिले भनेको होइन, जुन दिन 2075 साल पौष 17 गते 16 गते ओली सरकारको मन्त्रीमण्डलले मुकुमलुङमा जुन केबल कार बनाउने निर्णय गर्दै थियो, त्यहीबाट नै हामीले मुकुमलुङमा केबल कार निर्माण गर्नु हुँदैन भनेर हामीले आवाज उठाइरहेका थियौँ। र आवाज उठाउने क्रममा, आन्दोलन गर्ने क्रममा हामीले हरेक खालका आन्दोलनहरू हामीले गरिसकेका छौँ र चरणबद्ध शान्तिपूर्ण आन्दोलनमा हामी अगाडि बढिरहँदाखेरि पनि हाम्रो धेरै योद्धाहरूलाई त्यहाँ के अरे काट्ने काम, कुट्ने कामसम्म प्रशासनबाट भएको थियो। तपाईँ हामीले थाहै छ, कार्तिक 23 गते पहिचानवादी मोर्चाका केन्द्रीय सदस्य चन्द्र मादेन र त्यहाँका श्रमिक जो अर्जुन लिम्बूलाई काट्ने काम भएको थियो भने चन्द्र मादेनको हात बचाउने काम भएको थियो। हामी त्यो कार्तिक 23लाई र यो माघ 12 र फागुन 10लाई हामी कालो दिनको रूपमा हामीले मान्नुपर्ने स्थिति बनेको छ कि माघ 12 गते हाम्रै अगाडि हुनुहुन्छ हाम्रो याम लिम्बू, सगुन लाउती लगायतलाई गोली हान्ने काम भएको थियो भने फागुन 10 गते जो शान्तिपूर्ण आन्दोलनमा सारा संसारबाट त्यहाँ उपस्थित हुनुहुनेलाई निर्मम ढङ्गले त्यहाँ चाहिँ कुटपिट गर्ने अमर्यादित ढङ्गले मानवता विरोधी कार्यहरू प्रशासनबाट भयो। जो 10 गतेको घटनामा हिरासत पक्र परेर हिरासत बस्नुहुने योद्धाहरू थुप्रै मैले देखिराखेको छु। म याम लिम्बू लगायत पक्र परेर बस्नुहुने योद्धाहरूप्रति म सल्युट भन्न चाहन्छु। हामीले फाल्गुन 4 गते जो धरानमा एउटा घटना घट्यो, कालो मोसो घटना, जसले देश विदेश हल्लिएको थियो, कि त्यो घटना मुकुमलुङ आन्दोलनले जुराएको, जो मुकुमलुङ केबल कारमा बनाउन चाहिँ विकास हो भनेर ब्रुक ब्रुक उफ्रिने पदम चेन्जीको यो त्यो जीवनको एउटा दाग हो भनेर हामी बुझ्न सक्छौँ। हो, अघि तपाईँहरूले भने जस्तै हामीले उहाँले सचेत मात्र गराएको हो, हामीले उहाँले खबरदारी मात्र गरेको थियौँ। तर जुन घटनामा हुँदै नभएको 25-26 दिनसम्म पक्रेर राख्नुपर्ने जो सुमन चेम्जोङ, विष्णु थामदेन लगायत साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जो हामी 6 जना हामी वान्टेडमा थियौँ, हामी हिरासत बस्न डराएर हामी भागेको पनि होइनौँ। के साथीहरूले विभिन्न किसिमका आरोपहरू आए त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई मुक्लुङ आन्दोलनकै हाई कमान्डबाट तपाईहरूले बाहिर बसेर यो आन्दोलनलाई सहयोग गर्नुपर्छ भन्ने सल्लाह बमोजिम यही चुम्लुङ हिममै हामी थियौँ। राति 12 बजे जो 4 गते घटना घट्यो, 4 गतेकै बेलुका राति 12 बजे हामीले यही पक्राउ गर्न आएको थियो। यही तल्लो भूमिमा हामी थियौँ, तल्लो तलामा, र हामीले भन्यौँ हामीले पक्रिनुको लागि पक्राउ पुर्जी लिएर आऊ। राति 12 बजे पक्राउ पुर्जी बिना हामीले पक्राउ गर्ने तपाईँको अधिकार छैन भनिसकेपछि रातारात मुकुमलुङलाई माया गर्ने योद्धाहरू 60-70 जना यहाँ उपस्थित भइसकेपछि, पत्रकार साथीहरू 20-25 जना यहाँ रातारात आइसकेपछि हामीले पक्राउ गर्न सकेन। र भोलि 10 बजे पक्राउ पुर्जी लिएर हामीले पक्राउ गर्न खोजिरहेको थियो, तर हामी 9:30 बजे नै हाई कमान्डको सल्लाह बमोजिम हामी केही साथीसहित हामी बाहिर निस्केकै हो र हामी भूमिगत अर्थात् अर्धभूमिगत अवस्थामा रहेकै हो। र हामी बाहिरै बसेर पनि जुन रूपमा हामी धरानमा एउटा ठुलो जनसभा भयो, र्याली भयो, त्यो र्याली र त्यो कार्यक्रममा हामी बाहिरै बसेर पनि हामी थुप्रै मान्छेहरू यहाँ हामीले सहभागी गराएका थियौँ। दमकको कार्यक्रममा पनि हामीले सहभागी गरेका थियौँ र हामी 4 गते घटना पछाडि 6 गते हामी सबै मुकुमलुङमा भिड्न जाने भनेर तयार भएको अवस्था थियो। तर वान्टेड भइसकेपछि तपाईँहरू नआउनु, तपाईँहरू तलै काम गर्नु भनेपछि हामी बाहिर बसेर पनि काम गरिराखेका थियौँ। ती त मिठाहरू छ, ती भूमिगत अर्धभूमिगत अवस्थामा के हुँदो रहेछ भन्ने अनुभव र हामी पहिला लिम्बन आन्दोलन भोगेको अवस्था हो। तर हामीले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। यदि मुकुमलुङबाट केवलकार हटेन भने, मुकुमलुङबाट राज्य हटेन भने, मुकुमलुङबाट चन्द्र ढकाल ब्याक हटेन भने, पदम तेन्जीलाई मात्र कालो मोसो होइन, जो जो ब्याक हट्दैन ती सबैले कालो मोसो दल्ने दिन अब आउँछ मित्रहरू, र गर्नुपर्ने स्थिति छ। हामी कति पनि डराएका छैनौँ। हामी अझ शक्ति मिलेको छ। जो प्रशासनले हामी माथि जो दमन गर्यो त्यसले अझ हाम्रो नसा नसामा रगत उम्लिरहेको छ। जुन रूपमा अझ त्यो ताप्लेजुङ फुङलिङमा घटेको घटनाले आज ताप्लेजुङ मात्र होइन, सिङ्गो देश सिङ्गो विदेशबाट हामीले हौसला प्रदान भएको छ। हामी हरेक खालका आन्दोलनहरू गरिसकेका छौँ र अब गर्न बाँकी के के आन्दोलन गर्नुपर्ने हो त्यो अब हाम्रो छलफलले हुनेछ। र मैले भन्दै आएको छु, अब जुन बैठकले मात्र होइन, हामी बसेर लाइभ बसेर भौतिक रूपमा बसेर हामीले निर्णय गर्नुपर्दछ। यदि हामीले वार कि पारको आन्दोलन गर्ने हो भने त्यो किसिमले हामीले जान सक्नुपर्छ, त्यो खालको तयारीहरू हामीले गर्न सक्नुपर्दछ, त्यो खालको जनशक्ति, त्यो खालको आर्थिक व्यवस्था, हरेक खालको अब हामी रणनीतिक रूपमा हामी अगाडि नजाने हो भने हाम्रो आन्दोलन र दुहेर जान सक्छ मित्रहरू। तर हामी कति पनि विचलित नभइकन हामी मुकुमलुङबाट केवलकार ब्याग हटाएरै छोड्छौँ। मुकुमलुङ आन्दोलनसँगै यो सांस्कृतिक सम्पदाहरू, आस्था र विश्वासको केन्द्रहरू ध्वस्त बनाउने काम मुकुमलुङ मात्र होइन, तपाईँको विभिन्न ठाउँमा गर्दै आएको छ। 2-3 वर्ष अगाडि मात्र खुवालुङ पनि त्यस्तै ध्वस्त बनाउन खोजिरहेको छ, त्यो हाम्रो आन्दोलनले रोकेको थियो। आज हल्लेसी बनाएको छ, जसलाई चाहिँ सिलिन्चुङ भनेर बुझिँदो रहेछ, त्यसले हल्लेसी बनाइदिएको छ। पश्चिममा जाने भने मगरहरूको ढोरपाटनलाई पनि त्यहाँ विस्थापित गर्दैछ। मगरहरूको पनि के अरे यता तामसालिङमा पनि आफ्नै किसिमको त्यहाँ आन्दोलनहरू चलिरहेको छ। यी सबै सांस्कृतिक आन्दोलनहरूलाई हामी अब एक बनाएर हामी मेचीदेखि महाकालीसम्मको पनि सांस्कृतिक आन्दोलन र पहिचानको आन्दोलन जोड्नुपर्छ भन्न चाहन्छु। कि अहिले हामीसँग हाम्रो काँधमा मुकुमलुङ आन्दोलनसँगै कोशी खारेजी आन्दोलन पनि हाम्रो काँधमा आएको छ। हामी यो सँगै यो दुईटा आन्दोलनलाई अब कसरी मिलाएर लानुपर्ने हो यो बारेमा छलफल गर्न आवश्यक छ। कि आज मैले अघि भने यो ओली सरकारको जुन रूपमा चाहिँ अविश्वास काम चलिरहेको छ, देशमा घातक कामहरू गरिरहेको छ, जुन कारणले आज राजावादीहरू नै सलबलिरहेका छन्। 240 वर्षमा के गर्न नसकेको एउटा निरङ्कुश राजतन्त्रलाई फेरि पनि बिर्ताउने जमर्को गरिरहेका छन्। त्यसको विरुद्धमा पनि हामी जस्ता सचेत युवाहरूले, हामी जस्तो पहिचानवादीहरूले, साँच्ची हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहनेहरूले त्यसको विरुद्धमा पनि आन्दोलन छेड्नुपर्ने अवस्थाहरू आइरहेको छ। त्यसले गर्दाखेरि यी सबै खालका क्रान्ति, सबै खालका आन्दोलनहरूलाई, सबै मुद्दाहरूलाई हामीले एक ठाउँमा राखेर दलबद्ध भएर अब हामी सबै पहिचानवादीहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहनेहरू एक भएर अब यो देश बनाउने जिम्मा हामीले लिनुपर्ने अवस्था छ। मैले यो किन भनिरहेको छु भने 103 वर्ष राणा शासन हटाइयो 2007 सालको आन्दोलनले, 30 वर्ष पञ्चायत शासन हटाइयो 46-47 सालको आन्दोलनले, 240 वर्ष राजतन्त्रलाई हटाइयो 62-63 को जनआन्दोलनले, जुन आन्दोलनहरूमा हजारौं नेपाली नागरिकहरू शहीद भएका छन्। तर के भयो भन्दाखेरि राणा हटाइयो तर नेताहरू राणा जस्तै व्यवहार देखाए। 30 वर्ष पञ्चायत हटाइयो तर फेरि पनि यो राज्यलाई अँगाल्ने सम्हाल्नेहरू फेरि पञ्च जस्तै भए। 240 वर्ष राजतन्त्र हटाइयो फेरि पनि त्यस पछाडि नेतृत्व गर्ने यी नेताहरू ती राजा जस्तै भए, जुन कारणले यो देशले आज दुःख भोगिरहेको छ, हामीले दुःख भोगिरहेका छौँ। त्यसले गर्दाखेरि ती पार्टी, मैले भन्दै आएको छु, यी पुराना पार्टी र पुराना नेताहरूले ध्वस्त नगरिकन यो देश बन्दैन। व्यवस्था सबैभन्दा राम्रो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल व्यवस्था नै राम्रो हो, तर नेताहरूको आचरण व्यवहार दृष्टिकोण परिवर्तन नहुँदाखेरि आज हामीले दुःख भोगिरहेका छौँ। त्यसले गर्दाखेरि ती पार्टी र ती पुराना नेताहरूले ध्वस्त बनाएर अब हामी नयाँ युवा नेताहरू अगाडि बढेर यो देश बनाउने हामीले जिम्मा लिनुपर्दछ र यो देशलाई हामीले बनाउनुपर्छ, बनाउन सकिन्छ। जबसम्म हामीले क्रान्ति मात्र गर्ने होइन, क्रान्तिलाई शक्तिको रूपमा राखेर त्यो शक्तिले सत्ता निर्माण गर्दछ भन्ने बुझाइलाई हामीले अगाडि सार्दै शक्तिबाटै सत्ता निर्माण गरेर जबसम्म हामीले सत्ता निर्माण गर्न सक्दैनौँ तबसम्म यी एकात्मकवादीहरूलाई, नस्लवादीहरूले हामीले पेलिरहन्छ। त्यसले गर्दाखेरि अब सत्ता निर्माण गर्ने ठाउँमा पनि हामी अगाडि बढ्नु पर्दछ मित्रहरू। त्यसले गर्दाखेरि हरेक प्रगतिशील परिवर्तन चाहने मेचीदेखि महाकालीसम्मका सम्पूर्ण योद्धाहरू, युवाहरू, पहिचानवादीहरू, यो देशलाई माया गर्ने, प्रगति चाहने, परिवर्तन चाहने, विकास चाहनेहरू एक भएर अगाडि बढ्न आवश्यक छ भन्दै जति पनि यो मुक्कुमलुङ आन्दोलनमा होमिएका सम्पूर्ण योद्धाहरू जो घाइते हुनुहुन्छ, जो पक्राउ भएर हिरासत बस्नुभयो, जो वान्टेड भएर घर परिवार त्यागेर केही समयको लागि अर्धभूमिगत भूमिगत हुनुभयो, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट हार्दिक धन्यवाद भन्दै म आफ्नो मन्तव्यलाई यहीँ स्थगित गर्न चाहन्छु। जय पहिचान, जय मुक्कुमलुङ।